अफगानिस्तानको काबुलस्थित विमानस्थलमा अमेरिकी सेनाले चलायो गोली। सहकारीले उत्पादनशील क्षेत्रमा लगानी बढाए ब्याज घटाउनुपर्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। अफगानिस्तानका नेपालीहरूको उद्धार गर्न सरकार गम्भीर छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने तेह्रथुम पावरको आईपीओ भदौ 9 गतेदेखि खुल्ने, कतिसम्म दिन सकिन्छ आवेदन, यसबारे पुरै जानकारी। अफगानिस्तानमा विजय भएको र युद्ध सकिएको तालिबानको घोषणा, घरबाट फोहोर ननिकाल्न काठमाडौँ महानगरको अपिल। को हुन् अशरफ गानी, अफगानिस्तान छाडेर कहाँ गए त, यसबारे सम्पूर्ण जानकारी। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा राष्ट्रपति जो बाइडेनको राजीनामा माग। अफगानिस्तानका नेपालीको उद्धार बारेमा सरकारले प्रभावकारी कदम चालोस् भन्दै प्रचण्डको भनाई। नेपालले बंगाली आयोग गठनका लागि पहल गर्छौं भन्दै मुख्यमन्त्री शेरधन राईले भने। महन्त ठाकुरले दायर गरेको मुद्दाको सुनवाई हुँदै सबै विद्यार्थीको परीक्षा हुने कि नहुने त, यसबारे प्रेस जानकारी। अफगानिस्तानमा रहेका नेपाली नागरिकको उद्धार सरकारले गर्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। भाइरल ज्वरोका बिरामी बढे, कोरोना परीक्षण गर्न चिकित्सकको सुझाव। राजा ज्ञानेन्द्रको विषय दूरदर्शी भन्दै कमल थापाको भनाई। अफगानिस्तानबाट नेपालीलाई तत्कालै सकुशल उद्धार गर्ने सरकारको निर्णय। असोजसम्ममा आउँदैछ थप 1 करोड डोज खोप, कहाँबाट कति आउँछ त, यसबारे महत्त्वपूर्ण सूचना। जिल्ला कमिटी खारेज गर्ने यस्तो छ माओवादी केन्द्रको अन्तरिम विधान। अफगानिस्तानबाट नेपाली उद्धार गर्न भदौ 11 गते 11:30 बजे न्यारो बढी जाने, देशभर कडा लकडाउन गर्ने सम्बन्धी महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने सदाको झैं तपाईहरुमाझ आजका पनि देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, अफगानिस्तानको काबुलस्थित विमानस्थलमा अमेरिकी सेनाले गोली चलाएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी एएफपीका अनुसार सोमबार बिहान विमानस्थलमा मुलुक छाड्नेको ठूलो भिड देखिएको अवस्थामा अमेरिकी सेनाले गोली चलाएको छ। तालिबानले पुनः अफगानिस्तानलाई आफ्नो कब्जामा लिएसँगै अफगानिस्तानबाट मानिसहरू बाहिरिन विमानस्थल पुगेका छन् भने अत्याधिक भिडको कारण अहिले काबुलको अन्तर्राष्ट्रिय विमानस्थल अस्तव्यस्त देखिएको छ। मलाई यहाँ धेरै डर लागिरहेको छ, धेरै हवाई फायरहरू भइरहेका छन्, एक प्रत्यक्षदर्शीले एएफसी सँगको कुराकानीमा भनेका छन्। डेली मेलका अनुसार काबुलको विमानस्थलमा गोली चलेसँगै सैन्य उडान बाहेकका सबै उडान रद्द गरिएको छ भने अहिले विमानस्थललाई अमेरिकी सेनाले सुरक्षा दिइरहेको छ। साथै उसले अफगानिस्तानको एयर ट्राफिक कन्ट्रोललाई पनि आफ्नो नियन्त्रणमा लिएको छ भने समाचारमा उल्लेख गरिएअनुसार नेटोका एक अधिकारीले सेनाको विमान बाहेक अन्य सबै व्यावसायिक उडान रद्द गरिएको जानकारी दिएका हुन् भने नेटोले विमानस्थललाई पुनः सञ्चालनमा ल्याउन प्रयास समेत गरिरहेको बताएको छ। अहिले हजारौंको संख्यामा अफगानी नागरिकहरू पनि मुलुक छाड्न विमानस्थलमा आइपुगेका छन् भने सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा विमानस्थलको गेटमा मानिसहरूको ठूलो भिड देख्न सकिन्छ भने केही यात्रुलाई उडान रद्द गरिएसँगै विमानस्थलबाट निकालिएको देखिएको छ। विशेष गरी अफगानिस्तानको काबुलस्थित विमानस्थलमा अमेरिकी सेनाले गोली चलाएको छ। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले अफगानिस्तानमा रहेका नेपालीको उद्धारका लागि सरकारले गम्भीरतापूर्वक जिम्मेवारी निभाउने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले त्यहाँ रहेका नेपालीको स्थिति बुझ्न र अत्यावश्यक स्थितिमा उद्धार प्रबन्ध मिलाउन निर्देशन दिइसकेको जानकारी समेत गराउँदै सरकार गम्भीर रहेको बताएका हुन्। सुरक्षा र उद्धार प्रतिरक्षा रहेको नेपाली नागरिकका लागि आवश्यक समन्वय र अभिभावकत्व सरकारको दायित्व हो। सजगता र गम्भीरतापूर्वक सरकारले जिम्मेवारी निभाउनेछ भन्दै उनले सोमबार बिहान ट्विटरमा ट्विट गर्दै भनेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धार गर्न सरकारले प्रभावकारी कदम चाल्न माग समेत गरेका छन्। अफगानिस्तान तालिबानले विद्रोह कब्जा जमाएपछि प्रचण्डले त्यहाँ रहेको नेपालीहरूको सुरक्षा गर्नु सरकारको दायित्व भएको समेत बताएका हुन् भने प्रचण्डले फेसबुकमा लेखेका छन्, हाल दक्षिण एसियाली मुलुक अफगानिस्तानमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमप्रति म र हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। यस आपतकालीन अवस्थामा सर्वाधिक महत्त्वको कुरा त्यहाँ रहेका नेपालीहरूको सुरक्षा र उद्धार हो। परिस्थितिलाई मध्यनजर गर्दै सरकारले अविलम्ब प्रभावकारी कदम चालोस्। अफगानिस्तानमा रहेका नेपाली फिर्ता ल्याउने विषयमा आफू र पार्टीको तर्फबाट आवश्यक सम्पूर्ण पहल र सहयोग हुने स्पष्ट पारेका छन्। विशेष गरी अफगानिस्तानका नेपालीको उद्धार बारेमा सरकारले प्रभावकारी कदम चालोस् भन्दै प्रचण्डले भनेका छन्। दर्शकबन्धु, कोरोना संक्रमण बढेसँगै फ्लू भाइरल ज्वरोका बिरामी बढ्न थालेका छन्। पछिल्लो एक हप्ता यता स्वास्थ्य संस्थामा फ्लूका बिरामीको संख्या बढ्दै गएको पाइएको छ भने पछिल्लो एक हप्तादेखि कोरोना जस्तो लक्षण देखिने फ्लूका बिरामी धेरै उपचारमा आउने गरेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनु भएको छ। उपचारमा आउने बिरामीको संख्याले फ्लूका बिरामी बढेको देखिन्छ। उनले भनेका छन्, अघिल्लो साता हप्ता 80 जनासम्म बिरामी आएका थिए भने उनीहरूको लक्षण हेर्दा पुरै कोरोनाको जस्तो थियो, तर PCR परीक्षण गर्दा नेगेटिभ आयो। यस्ता बिरामीको संख्या बढ्दै गएको छ भन्दै बताइएको छ। हाल काठमाडौँमा मात्रै नभएर उपत्यका बाहिर चितवन लगायतका स्थानहरूमा पनि फ्लूका बिरामी बढ्न थालेको पुनले बताएका छन् भने गएका हप्तामा कोरोना जस्तै लक्षण लिएर अस्पतालमा आएका तर परीक्षण गर्दा कोरोना नभई फ्लूका बिरामी भएको पुष्टि भएको समेत पुनले बताएका छन्। उपचारमा आउने उपत्यका बाहिरको बिरामीहरूको संख्या हेर्दा उपत्यकामा मात्रै होइन बाहिर पनि फ्लूका बिरामी बढ्दै गएको संकेत देखिएको छ भन्दै पुनले बताएका छन्। विशेष गरी भाइरल ज्वरोका बिरामी बढेका छन् भने कोरोना परीक्षण गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार एक कार्यक्रममा आगामी असोजसम्ममा थप 1 करोड डोज कोरोना खोप आइपुग्ने दावी दोहोऱ्याएका छन्। अहिले नेपालमा 1 करोड 8 लाख खोप बाहेक आगामी असोजसम्ममा अर्को 1 करोड डोज कोरोना खोप आउने बताइएको छ भन्दै उनले भनेका छन् भने यसबाहेक आगामी चैतसम्ममा कोरोना खोप लगाउन उपयुक्त सबै जनतालाई कोरोना खोप लगाएर सक्ने निर्णय सरकारले गरेको छ। शनिबारसम्म नेपालमा 33,03,578 जनाले दुवै मात्रा र 46,74,118 जनाले पहिलो मात्रा कोरोना खोप लगाएका छन् भने हालसम्म नेपालमा एस्ट्राजेनेका, भेरसेल र जोन्सन एन्ड जोन्सनको कोरोना खोप प्रयोगमा ल्याइएको छ। यसअघि प्रतिनिधि सभाको बैठकमा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले पनि असोजसम्ममा 1 करोड 2 लाख डोज कोरोना खोप सुनिश्चित भएको समेत दावी गरेका थिए भने सबै नागरिकहरूलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने सरकारको पहिलो प्राथमिकता छ। त्यसका लागि असोजसम्म थप 1 करोड 2 लाख कोरोना खोप सुनिश्चित गरिसकेका छौँ भन्दै राज्यमन्त्री उमेश श्रेष्ठले बताएका थिए। विशेष गरी असोजसम्ममा नेपालमा थप 1 करोड डोज कोरोना खोप आउने बताइएको छ। दर्शकबन्धु, नेपाल वायुसेवा निगमको जहाज भदौ 11 गते अफगानिस्तान जाने भएको छ। दुबईको एक कम्पनीले नेपाल वायुसेवा निगमको जहाज बुकिङ समेत गरेको छ भने वायुसेवा निगमका एक अधिकारीका अनुसार अगस्त 26 अर्थात् भदौ 11 गते उडानको लागि न्यारोबडी बुकिङ भएको जानकारी समेत दिएका छन्। दुबईको एक कम्पनीले अफगानिस्तानमा रहेका नेपाली नागरिक ल्याउनको लागि बुकिङ गरेको भन्दै बताइएको छ भने ती अधिकारीले भनेका छन् करिब 100 जना नेपाली आउनेछन् भन्दै बताइएको छ। निगमका अधिकारीका अनुसार रोजगारीका लागि गएका नेपालीहरूलाई सम्बन्धित कम्पनीले जहाज चार्टर गरी फर्काउन लागेको हो। नेपाल वायुसेवा निगमका अनुसार अगस्त 26मा बिहान 11:30 नेपाल एयरलाइन्सको जहाज जाने उडान तालिका रहेको छ भने उक्त जहाजले 2:45 काबुलबाट उडान भरी 6:50मा नेपाल पुर्याउने तालिका रहेको समेत बताइएको छ। चार्टर उडान भएकाले अहिले परराष्ट्रसँग कुनै पनि अनुमति लिएका छैनौँ भन्दै बताइएको छ भने हामीले न्यारोबडी बुकिङ गरिसकेका छौँ निगमका ती अधिकारीले भनेका छन्। विशेष गरी अफगानिस्तानबाट नेपाली उद्धार गर्न भदौ 11 गते 11:30 बजे न्यारोबडी जहाज जाने भएको छ। दर्शकबन्धु, विद्रोही तालिबान समूहले अफगानिस्तानमा विजय हासिल गरेको घोषणा गरेको छ। तालिबान लडाकुहरू राष्ट्रपति कार्यालयमा प्रवेश गरेसँगै विजयको घोषणा गरेका हुन्। अल जजिरा न्युज नेटवर्कको एक भिडियो फुटेजमा तालिबान लडाकुहरूको ठूलो समूह राष्ट्रपति भवनको भित्र देखिन्छ। एउटा अर्को फोटोमा उनीहरू हतियारसहित राष्ट्रपति बन्ने कुर्सीमा बसेको समेत देखिएको छ। तालिबानका एक प्रवक्ताले अल जजिरासँग भनेका छन्, अफगानिस्तानमा युद्ध सकिएको छ। हाम्रो देशको मुक्ति र हाम्रो जनताको स्वतन्त्रता हामीले प्राप्त गरेका छौँ। विद्रोह मार्फत 20 वर्षपछि पुनः सत्तामा पुगेको तालिबानले आज इस्लामिक एमिरेट अफ अफगानिस्तान घोषणा गर्ने अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्। तालिबान समूह आइतबार राजधानी काबुल प्रवेश गरे लगत्तै राष्ट्रपति अशरफ घानीले देश छाडेका छन्। उपराष्ट्रपतिले पनि देश छाडेको हल्ला चले पनि उनले आफूले काबुल मात्र छाडेको र अफगानिस्तानमै रहेको समेत बताएका छन्। विशेष गरी अफगानिस्तानमा विजय भएको र युद्ध सकिएको तालिबानले घोषणा गरेको छ। दर्शकबन्धु, काठमाडौँ महानगरपालिकाले फोहोर घरबाहिर ननिकाल्न नागरिकहरूलाई अपिल गरेको छ। महानगरपालिकाको कार्यालयले सोमबार सार्वजनिक सूचना जारी गर्दै उपत्यकाको फोहोर विसर्जन स्थलमा पुग्ने सडक बिग्रिएकाले फोहोर घरबाट बाहिर ननिकाल्न आग्रह गरेको छ। ल्यान्डफिल्डको साइडको सडक केही दिनदेखि परेको अविरल वर्षाका कारणले बिग्रन गई फोहोर विसर्जन गर्न नसकेकाले केही समयका लागि फोहोर ननिकालिदिन हुन अपिल गर्दछौँ भन्दै महानगरपालिकाले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। ल्यान्डफिल्ड साइटमा सञ्चालन आएपछि मात्रै फोहोर उठाउन नगरपालिका घरदैलोमा आउनेछ भन्दै बताइएको छ भने नगरपालिकाले फोहोर नउठाएपछि काठमाडौँका सडकमा छेउकुनामा फोहोर थुप्रिन सुरु भएको छ। अझै कति दिनपछि फोहोर उठ्ने भन्ने निश्चित छैन भन्दै बताइएको छ। विशेष गरी घरबाट फोहोर ननिकाल्न काठमाडौँ महानगरले अपिल गरेको छ। दर्शकबन्धु, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपति जो बाइडेनको राजीनामा माग गरेका छन्। बाइडेनले अफगानिस्तानको विषयलाई लिएर चौतर्फी आलोचना खेपिरहेका बेलामा ट्रम्पले राजीनामा माग गरेका हुन्। ट्रम्पले भनेका छन्, अफगानिस्तानमा रहेको अपमानका लागि उनले राजीनामा दिनुपर्छ। बाइडेनले यदि आफूले राष्ट्रपति भएको भए अफगानिस्तानबाट अमेरिका फिर्ता निकै अलग र निकै सफलतापूर्वक हुने थियो भनेका छन् भने यस्तै बाइडेन प्रशासनले ट्रम्पलाई जवाब फर्काउँदै अमेरिकी सेना अफगानिस्तानबाट फिर्ता हुने निर्णय ट्रम्पकै पालामा भएको स्मरण गराएको समेत बताएको छ। यद्यपि अमेरिकी सेनाले फिर्ता स्पष्ट जानकारी भने बाइडेनको सत्ता सम्हालेपछि सार्वजनिक भएको थियो। बीबीसीका उत्तरी अमेरिकी सम्पादक जोन सेपेलले लेखेका थिए, अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता गर्न नीति ट्रम्पको थियो तर त्यसमा अराजकताको जिम्मेवारी बाइडेनले लिनुपर्छ भन्दै बताइएको छ। अमेरिकी सेना अफगानिस्तानबाट फिर्ता हुन साथ तालिबानले अफगानिस्तान कब्जा गर्ने क्रमलाई तीव्रता दिएको थियो भने यस घटनापछि बाइडेनको आलोचना समेत हुँदै आएको छ। विशेष गरी अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपति जो बाइडेनको राजीनामा माग गरेका छन्।
दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपा आधिकारिकता सम्बन्धी निर्वाचन आयोगको निर्णय विरुद्ध महन्त ठाकुर पक्षको रिटमाथि आज सुनवाई हुँदैछ। सर्वोच्च अदालतका न्यायाधीशहरू दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईको संयुक्त इजलासमा सुनवाईका लागि 1 नम्बर पेशी तोकिएको छ। निर्वाचन आयोगले 11 साउनमा कार्यकारिणी समितिको सदस्यको बहुमत संख्याको आधारमा समेत जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिइसकेको छ। विशेष गरी महन्त ठाकुरले दायर गरेको मुद्दाको सुनवाई आज हुने भएको छ। दर्शकबन्धु, मन्त्री परिषद बैठकले तालिबानको कब्जामा परेको अफगानिस्तानमा फँसेका नेपाली नागरिकहरूलाई सकुशल शीघ्र उद्धार गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै नेपालीको उद्धार गर्ने निर्णय गरेको सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। उनले भनेका छन्, अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो दिँदै त्यहाँका रहेका नेपाली नागरिकहरूलाई सकुशल शीघ्र उद्धार गर्ने निर्णय भएको छ भन्दै बताएको छ। त्यसका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूले समन्वयात्मक रूपले कार्य अघि बढाउन निर्देशन समेत दिने निर्णय भएको समेत बताइएको छ। त्यस्तै भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूका बाँकी रहेका समस्या सम्बोधन गर्न माग गर्दै बेलायतको लन्डनमा जारी आमरण अनसनमा नेपाल सरकारको ध्यानाकर्षण भएको समेत उनले बताएका छन्। विशेष गरी अफगानिस्तानबाट नेपालीलाई तत्कालै सकुशल उद्धार गर्ने सरकारले निर्णय गरेको छ। दर्शकबन्धु, संविधान जारी भएको 6 वर्षपछि नेकपा माओवादी केन्द्रले आफ्नो सांगठनिक संरचना संघीयता कार्यान्वयन गराएको छ। शनिबार र आइतबार बसेको केन्द्रीय समितिको बैठकबाट संशोधन र परिमार्जन सहित पारित अन्तरिम विधानमा माओवादी केन्द्रले पार्टीका सबै कमिटीहरूलाई संघीय संरचनामा लाने समेत उल्लेख गरिएको छ। संविधान अनुसार जारी स्थानीय प्रदेश र संघ केन्द्र सरकार बनाएका छन् भने त्यसैगरी माओवादी केन्द्रले पनि तिनै तहमा पार्टी संरचना बनाउने समेत भएको बताएको छ। यस आधारमा अब माओवादीको जिल्ला संरचना हटाइएको छ भने जिल्लाको अधिवेशन पनि नगरी समन्वय समितिका रूपमा रहने भएका छन्। देशको संविधान अनुसार 77 जिल्ला समन्वय समिति संघीयता कार्यान्वयन गरेर विधानमै त्यसको व्यवस्था गर्ने माओवादी केन्द्र पहिलो पार्टी बनेको विधान संशोधन कार्यदलका संयोजक देव गुरुङले जानकारी दिनुभएको छ। विशेष गरी जिल्ला कमिटी खारेज गर्ने माओवादी केन्द्रको अन्तरिम विधान रहेको छ। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले पूर्व राजा ज्ञानेन्द्रप्रति आफ्नो सम्मान रहेको बताएका छन्। अफगानिस्तानमा राष्ट्रपतिले देश छाडेर भागेको प्रसङ्ग निकाल्दै उनले सामाजिक सञ्जाल ट्विटरमा राजा र राष्ट्रपति बीचको फरक भन्दै राजा देश छाडेर नभागेको जिकिर गरेका छन्। उनले भनेका छन्, तालिबानी विद्रोहले सत्ता कब्जा गर्न लाग्दा अफगानिस्तानका राष्ट्रपतिले देश छाडेर भागेको घटना देख्दा राजा ज्ञानेन्द्रप्रति मेरो सम्मान अझै बढेको छ। 2063 पछि देशभित्रै रहेर देश र जनताको सेवामा समर्पित हुने राजा ज्ञानेन्द्रको निर्णय दूरदर्शी छ। राजा र राष्ट्रपति बीचको फरक यही हो भन्दै उहाँले बताउनु भएको छ। दर्शकबन्धु, विद्रोही समाज तालिबानले अफगानिस्तान कब्जा गरेपछि राष्ट्रपति अशरफ घानीले देश छाडेका छन्। यसबारेमा तपाईहरूलाई थाहा नै छ, हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। उपराष्ट्रपति अमिरुल्लाह सारीले पनि राजधानी काबुल छाडेको बताइएको छ भने सुरुवाती रिपोर्टहरूबाट घानी ताजिकिस्तान गएको पत्ता लागेको थियो भने यद्यपि अल जजिराले भने राष्ट्रपति घानी, उनकी पत्नी, सेना प्रमुख र राष्ट्रिय सुरक्षा सल्लाहकार उज्बेकिस्तानको राजधानी तास्कन्द गएको जनाएको छ। अल जजिराले राष्ट्रपतिको व्यक्तिगत बडीगार्डलाई उद्धृत गर्दै सो कुरा जनाएको छ भने यद्यपि सरकारको तर्फबाट भने यसको पुष्टि हुन बाँकी छ भन्दै बताएको छ। अशरफ घानी अफगानिस्तानका दुई पटक राष्ट्रपति बनेका थिए भने उनी पहिलो पटक सन् 2014 र दोस्रो पटक सन् 2019मा राष्ट्रपति चुनिएका थिए। उनी एक पूर्व प्राविधिक शास्त्री पनि हुन्। उनलाई देशको चर्चित शिक्षाविदको क्रममा पनि चिनिन्थ्यो। उनले आफ्नो करियरको अधिकांश समय अफगानिस्तानबाट बाहिर नै बिताएका छन्, तर उनी कयौं वर्षको युद्धपछि अफगानिस्तानको पुनर्निर्माणका लागि फर्किएका थिए। दर्शकबन्धु, अर्थमन्त्री जनार्दन शर्माले लगानीको 60% हिस्सा उत्पादनको क्षेत्रमा लगाउन बचत तथा ऋण सहकारहरूलाई आग्रह गरेका छन्। नेपालको बचत ऋण तथा केन्द्रीय सहकारी संस्था लिमिटेड नेप्सकोनको 34औं स्थापना दिवसका अवसरमा मन्त्री शर्माले यस्तो आग्रह गरेका हुन्। बचत तथा ऋण सहकारीले घर जग्गा वा अन्य यस्तै अनुत्पादक क्षेत्रमा लगानी गरिरहेको भन्दै मन्त्री शर्माले तपाईहरूको लगानी केन्द्रमा केन्द्रित छ, घर जग्गा वा गाडीमा खरिदमा हो भने त्यसको कुनै अर्थ छैन भन्दै बताएको छ। उपभोगमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने योजना आफूले बनाएको भन्दै मन्त्री शर्माले त्यसका लागि सहयोग गर्न सहकारीहरूलाई आग्रह समेत गरेका छन्। विशेष गरी सहकारीले उत्पादनशील क्षेत्रमा लगानी बढाए ब्याज घटाउनुपर्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। दर्शकबन्धु, तपाईँहरूमाझ लकडाउन सम्बन्धी पनि केही जानकारी दिन चाहे। नेपाल सरकारले लकडाउन थप कडाइका साथ गर्ने बताएको छ। लकडाउन यानि कि निषेधाज्ञा नेपाल सरकारले कडाइ गर्ने जानकारी पहिले नै दिइसकेको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। नेपाल सरकारले फेरि निषेधाज्ञामा थप कडाइ गर्ने भएको छ। यो कडाइ नेपालका सबै जिल्लाहरूमा गरिने समेत बताइएको छ। काठमाडौँका जिल्लाहरूमा केही कडाइ समेत गर्न थालिसकेको छ भने अरू जिल्लाहरूमा बिस्तारै कडाइ गरिने बताइएको छ। त्यसैगरी दर्शकबन्धु, अब बाँकी रहेको कुरा परीक्षा सम्बन्धी। कक्षा 12 को परीक्षा स्थगित भइसकेको छ। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरूमा पनि कक्षा 12 को परीक्षा स्थगित सम्बन्धी पनि जानकारी गराएका थियौँ। तर नेपाल सरकारले अरू विद्यार्थीको परीक्षा सम्बन्धी भने कुनै सूचना प्रकाशित गरिसकेको छैन र साथमा अरू विद्यार्थीको कुनै सूचना प्रकाशित गरेमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ।
दर्शकबन्धु, तेह्रथुम पावर कम्पनी लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयर आईपीओ जारी गर्ने भएको छ। कम्पनीले आगामी भदौ 9 गतेदेखि सर्वसाधारणका लागि आईपीओ जारी गर्ने भएको छ। कम्पनीले 100 रुपियाँका अंकित दरका 8 करोड मूल्य बराबरको 8 लाख किता आईपीओ निष्कासन गर्ने भएको बताइएको छ भने कुल निष्कासनमा आउने 8 लाख कितामध्ये 16,000 किता कम्पनी कर्मचारीका लागि र 40,000 किता सेयर म्युचुअल फन्डहरूका लागि छुट्याइएको छ भने 7,44,000 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन् भन्दै बताइएको छ। आईपीओका लागि भदौ 13 गतेसम्म आवेदन दिन सकिनेछ र साथमा कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धक NIBLS capital limited रहेको छ। विशेष गरी तेह्रथुम पावरको आईपीओ भदौ 9 गतेदेखि खुल्ने भएको छ भने तपाईहरूले हामीले बताए अनुसार आवेदन दिन सक्नुहुनेछ। दर्शकबन्धु, प्रदेशका मुख्यमन्त्री शेरधन राईले नेपालका विभिन्न जिल्लामा छरिएर बसेका बंगाली समुदायको हक अधिकार सुनिश्चितताका लागि छुट्टै नेपाल बंगाली आयोग गठनका लागि आवश्यक पहल गर्ने बताएका छन्। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार नेपाल राष्ट्रिय बंगाली समाजका राष्ट्रिय अध्यक्ष पार्थ सरकार, राष्ट्रिय उपाध्यक्ष विप्लव घोषसहित पदाधिकारीसँग भेटघाटमा मुख्यमन्त्री राईले बंगाली आयोग गठनका लागि आवश्यक पहल गरिने समेत आश्वासन दिएका छन्। विभिन्न जनजाति समुदायलाई उत्थान तथा विकास गर्नका निम्ति राष्ट्रिय विकासको मूल प्रभावमा समाहित गर्नका निम्ति अथवा सबै प्रकारका विभेद र समानताहरू जस्ता खाडलहरू पूर्णका निम्ति जुन प्रकारका आयोगहरू देशमा बन्यो, मुख्यमन्त्री राईले भनेका छन्, त्यस्तै आयोग बंगाली समुदायको पनि बन्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी नेपाल बंगाली आयोग गठनका लागि पहल गर्छौं भन्दै मुख्यमन्त्री शेरधन राईले भनेका छन्। दर्शकबन्धु, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।